नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणाले देशको अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा रहेको बताएकी छन्। तुलसीपुर उद्योग वाणिज्य संघको 30औं वार्षिक साधारण सभालाई तुलसीपुरमा सम्बोधन गर्दै राणाले अर्थतन्त्र सुधार गर्न व्यवसायीका कुरा राज्यले सम्बोधन गर्नुपर्ने बताइन्। उनले राज्यले व्यवसायीको कुरा नसुन्दा अर्थतन्त्र खस्कँदै गएको दावी समेत गरिन्।
अहिलेसम्म पनि नेताहरू आफ्नो कुर्सी बचाउने आफ्नो स्वार्थमै अल्झिरहेको छ। तर उहाँहरूले के कुरा बिर्सिनु हुन्न भने जबसम्म देशको आर्थिक सुधार हुँदैन, जबसम्म देश आर्थिक रूपमा सक्षम हुँदैन, राजनीति पनि सक्षम हुन सक्दैन। हामी टाढा जानै पर्दैन, हामी भारतमा हेरौँ, हामी चाइनामा हेरौँ, सर्वप्रथम त्यहाँको नेताको प्रायोरिटी भनेको चाहिँ के हुन्छ भने अर्थतन्त्रको विकास। हाम्रो व्यवसायलाई कसरी हामी आत्मबल दिउँ, कसरी उहाँहरूलाई सम्मान गरौँ, जसले ट्याक्स पे गर्छ, त्यस्ता कुराहरूमा उहाँहरूको फर्स्ट प्रायोरिटी हुन्छ भने हाम्रो अझै पनि खालि बोलीमा मात्रै अर्थतन्त्रका कुरा, अध्यादेशबाट केही कानुनहरू आयो, त्यो राम्रो पक्ष छ। मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घले पनि त्यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ welcome गरेको छ, तर त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन त्यो पनि एउटा ठुलो प्रश्न छ।
अध्यक्ष राणाले कुरा मात्रै गरेर देशको अर्थतन्त्रमा सुधार नहुने भन्दै पर्यटन, ऊर्जा, IT क्षेत्रको सुधारको लागि राज्यले विशेष योजना ल्याउनु पर्ने बताए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य संघका पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकारले सामाजिक सञ्जालले समाजलाई अध्यारोतर्फ धकेलेको बताए। उनले सामाजिक सञ्जालमा भ्रमपूर्ण खबरहरू आउने गरेकै कारण यसले सामाजिक विखण्डन निम्त्याएको उल्लेख गरे।
सामाजिक सञ्जाल भनेको आफ्नो व्यक्तिगत अभिव्यक्तिहरूलाई अभिव्यक्त गर्ने मञ्च मात्रै हो। त्यसलाई तपाईँले आम सञ्चारका माध्यम भनेर लिनुभयो भने त्यो गलत हुन्छ। आज त्यही भइरहेको छ। सरकारका संचार नीतिहरूले आम सञ्चारका माध्यम जस्तै सामाजिक सञ्जाललाई पनि आम सञ्चारका माध्यमको रूपमा व्याख्या गरिरहेको छ वा राजनीतिक दलहरूले सरकारले त्यसरी उपयोग गरेको छ। त्यो अर्थमा हाम्रो समाज एक किसिमबाट विकृत हुँदै अगाडि बढेको छ। सामाजिक सञ्जालको उपयोग धेरै राम्रो हुनसक्छ पनि, तर त्योभन्दा बढी यो सामाजिक सञ्जालले विकृत हुनु अगाडि बढेको छ। समाजलाई एउटा अत्यन्त अँध्यारोतिर धकेलिएको छ। हाम्रो कला, संस्कृति, मौलिकता, भाषा, देशलाई विकृत बनाइरहेको छ भने मेरो ठम्याइ हो। र आम सञ्चारको माध्यम र सामाजिक सञ्जाल एउटै होइन।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष किशोर कुमार प्रधान, नेपाल उद्योग वाणिज्य महासंघका लुम्बिनी प्रदेश अध्यक्ष कृष्णप्रसाद शर्मा, संस्थापक अध्यक्ष गुणनिधि तिवारी, नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष विपुल पोखरेल लगायतले तुलसीपुर उद्योग वाणिज्य संघ व्यावसायिक मात्र नभएर सामाजिक काममा समेत सक्रिय भएको भन्दै प्रशंसा गरेका थिए।